हामी वचनमा ध्यान राख्नेछौँ। परमेश्वरले हामीलाई के कुरा सिकाउन बुझाउन चाहनुहुन्छ आज, त्यो कुरालाई हामी ध्यान दिएर सुन्नेछौँ। हामी गएको हप्तादेखि एउटा सिरिज, वचनको सिरिज हामीले सुरु गरेका छौँ, जसको शीर्षक चाहिँ Church and Mission Mobilized by the Holy Spirit विषयलाई लिएर वचन सुन्ने गर्छौँ। अनि त्यो सिरिजको आज दोस्रो भागमा हामीहरू छौँ। दोस्रो भागमा चाहिँ हामी जुन कुराहरू पेन्तिकोसको दिन प्रेरित 2 अध्यायमा भएको थियो, त्यो घटनालाई त्यहाँबाट सुरु भएर अब परमेश्वर पवित्र आत्माले कसरी यरूशलेममा सुरु भएको कुरालाई लिएर कैसरिया, सिजरिया भन्ने ठाउँमा पुगेको घटनाहरू आज हामी विशेष गरी ध्यान दिनेछौँ। गएको हप्ता तपाईँलाई केही कुराहरू मैले बताउँदै थिएँ, त्यसमा अलिकति जोड दिनु मन लाग्यो। सिन्क्लेयर फर्ग्युसन साथै एनटी राइटको कोटेसनहरू हामीले हेरेका थियौँ, जहाँ उहाँहरूले भन्नुभएको छ कि इस्टर र पेन्तिकोसलाई चाहिँ छुट्याउन मिल्दैन है। इस्टर र पेन्तिकोस चाहिँ अलग अलग पारेर हेर्नु मिल्दैन, तर धेरै ठाउँहरूमा, धेरै समयमा, धेरै मण्डलीहरूमा यो कुराहरूलाई हामी देख्छौँ। यस्तो प्रकारको विभाजित भएको गएको हप्ता एउटा उदाहरण तपाईँलाई मैले दिँदै थिएँ, कसरी वचन प्रचार गर्ने व्यक्तिले चाहिँ हामी ख्रिस्ट केन्द्रित हुनुपर्छ भन्दै गर्दाखेरि आत्मामा बहकिनु हुँदैन, आत्मा केन्द्रित होइन भन्ने कुराहरू राख्नुभयो के कति कारणवश। अनि त्यो प्रसङ्गलाई लिएर चाहिँ हामीले गएको हप्ता वचनमा सुन्दै थियौँ कि कसरी ख्रिस्ट येशूको आत्मा नै पेन्तिकोसको दिनमा पवित्र आत्मा मण्डलीमा आउनुभएको है। अनि येशू ख्रिस्टको जीवन, उहाँको शिक्षा, उहाँको काम कार्यहरूलाई लिएर येशूले उहाँको पवित्र आत्मा, जसरी यूहन्नाको पुस्तकमा हेऱ्यौँ भनेदेखि उहाँले चेलाहरूलाई त्यो आत्मा फुकिदिनु भयो अनि उनीहरूले पवित्र आत्मा पाए र पुनरुत्थानको आत्मा पेन्तिकोसमा मण्डलीमा आउनुभयो है। येशू ख्रिस्टको आत्मा मण्डलीमा आउनुभयो र मण्डलीले जीवन पायो, मण्डलीले सास पायो, उसले उच्चारण पायो, मण्डलीले जीवन पायो। जसरी आदम र हव्वाले परमेश्वरको श्वासबाट उनीहरूले जीवन पाएका थिए, त्यस्तै प्रकारले येशू ख्रिस्टको श्वास आत्मा जीवनबाट पवित्र आत्मा मण्डलीले पायो। अहिले यहाँ उदाहरण एउटा राखिदिएको छ। पवित्र आत्मा येशू ख्रिस्टबाट छुट्याएर बुझ्नु भनेको चाहिँ तपाईँ हामी कतिले चङ्गा उडाउँछौँ, उडाउँदैनौँ, चेट भएको चङ्गा जस्तै हो अरे। यो एकछिन यो विचार बिहान वचन तयार गर्दै गर्दा एकछिन खेलाउन मलाई यो विचार है। चङ्गा उडाउँछौँ अनि त्यो नाच्दै नाच्दै आकाश चुम्न जान्छ, अनि जब त्यो चङ्गा चेट हुन्छ, काटिन्छ डोरीसँग, त्यसको धागोसँग छुट्टिन्छ, तब केही समय चाहिँ त्यो आकाशमा अझै नाच्छ, चमत्कार देखाउँछ, त्यसले नाच्छ, खेल्छ, अनि केही समयपछि त्यो फुस्सा भएर बिलाएर जान्छ। त्यस्तै प्रकारले पवित्र आत्मा मात्रै मण्डलीमा अनि त्यसको चमत्कार, निको पार्ने शक्तिहरू है, अनि अनेक अचम्म मानिस हेर्ने मानिसहरूलाई भयङ्कर तुल्याउने मण्डलीमा हुन्छ, मानिसहरूले गरिरहेका छन्, मञ्च बनाएर चाहिँ है सम्मेलनहरू भइरहेको हामी देख्छौँ। तर जब पवित्र आत्मा येशू ख्रिस्टसँग गाँसिएको छैन भनेदेखि, येशू ख्रिस्टको जीवन, उहाँको वचन, उहाँले दिनुभएको मिसनसँग त्यो जोडिएको छैन भनेदेखि चाहिँ त्यो एकछिन चमत्कार हेर्नलाई, नचाउनलाई, अनि हुनसक्छ भने थोरै कुछ कमाउनको लागि मात्रै हुन्छ, त्यसपछि त्यो बिलाएर जान्छ। तर यदि पवित्र आत्मा येशू ख्रिस्टसँगको जीवन हामीले गाँसेर राखेको छौँ भने उहाँले ल्याउनु भएको मण्डली चाहिँ आज 2000 वर्षपछि पनि तपाईँ र म काठमाडौँमा बसेर यो वचन सुन्नु भनेको चाहिँ परमेश्वरको येशू ख्रिस्टद्वारा आउनुभएको पवित्र आत्माले दिनुभएको दिगो मण्डली हो। अनि यस कारणले पवित्र आत्मा जब मण्डलीमा आउनुहुन्छ, त्यसको परिणाम स्वरूप, जब पवित्र आत्मा मण्डलीमा आउनुहुन्छ, परिणाम स्वरूप प्रेरितको जीवनमा जे कुराहरू भए, तपाईँ र मेरो जीवन पनि आज यस्तो कुराहरूमा संलग्न छ। हामीले त्यो स्पेस, एकछिन त्यो स्पेस अहिले लास्टमा हामी अन्त्यमा हेर्नेछौँ, इतिहासमा के कुराहरू भए, सृष्टिमा परमेश्वरले पवित्र आत्मा परमेश्वर सृष्टिभरि परिभ्रमण गर्दै हुनुहुन्थ्यो। त्यही आत्माले आदम र हव्वालाई परमेश्वरले श्वास फुकेर उनलाई जीवित बनाउनु भयो, उनीहरूले जीवन पाए है। अनि उनीहरूले पाएको जीवनबाट परमेश्वरले जाओ गएर पृथ्वीको अन्तिम कुनासम्म उहाँको महिमा, उहाँको उपस्थिति, उहाँको हैसियत, उहाँको उपस्थिति चाहिँ लिएर उहाँको महिमा पृथ्वीको अन्तिम कुनासम्म तिमीहरूले पुर्याऊ। आदम र हव्वाले पाएको म्यान्डेट, कल्चरल म्यान्डेट भन्छ त्यसले चाहिँ एउटा सामाजिक आदेश उनीहरूले पाए। अनि उनीहरूले यो पृथ्वीमा हिँड्न थालेपछि परमेश्वरको महिमा बोकेर पृथ्वीको सबै क्षेत्रफलमा पुर्याउनु पर्ने मानिसहरूले है। त्यसपछि हामीले देख्छौँ कि पाप र पतनको कारण परमेश्वरतर्फ फर्किनु पर्ने उहाँको महिमा, आदर, आराधना है, जीवनको कमाई कर्महरूबाट दिनुपर्ने परमेश्वरलाई प्रतिफल स्वरूप प्रथम फलहरू, हाम्रो बेस्ट जीवनमा उत्कृष्टताहरू दिनुपर्ने ती कुरा सबै अब आफूतर्फ फर्केको छ। मेरो फाइदा, मेरो गुण, मेरो नाम। अनि बाबेलको घटना पनि गएको हप्ता हामीले हेऱ्यौँ। पापले ल्याएको पतित अवस्था संसारमा यस्तो छ। अनि तपाईँ र मेरो जीवन पनि यही संसारमा हामी गुज्रिरहेका छौँ है। अनि यो संसारमा खेल्छौँ, यसकै स्वार्थहरू, सपनाहरू बोकेर यो जीवनले गर्न सक्ने के छ, काम, कमाई, कर्म, नाम, ख्याति है, समाजमा कीर्ति, यी कुराहरूलाई बोकेर हामी यो जीवनमा हिँडिरहेका छौँ। तर परमेश्वरले सृष्टिदेखि तोकिदिनु भएको उहाँको इच्छा र योजना चाहिँ जे छ त्यो कुरा पुरा गर्नलाई उहाँले पवित्र आत्मा मण्डलीलाई दिनुभएको छ। अनि कैसरियाको यो घटना आज हाम्रो वचनको खण्डमा चाहिँ हामी के कुरा हेर्छौँ कि कसरी परमेश्वरको योजना, सृष्टिको योजनामा वा परमेश्वरले इजरायल यहुदीहरूलाई दिनुभयो। अनि त्यो क्रममा उहाँको उद्धार प्रकट गर्ने क्रममा जब येशू ख्रीष्ट संसारबाट स्वर्गारोहण हुनुभयो, प्रेरितहरूले एउटा यस्तो भोकेसन, यस्तो खालको जिम्मेवारी, दायित्व पाए, त्यो बोकेर उनीहरू हिँडिरहेका छन् है। अब आजको वचनलाई अलिक नजिकबाट हामीले विचार गर्नुपर्दा चाहिँ पत्रुसको जीवनबाट यहुदियाबाट सुरु भएको मण्डलीको अभियान चाहिँ अब कैसरिया भन्ने ठाउँमा पुगेको छ। अनि कैसरिया चाहिँ मण्डली इतिहास अथवा परमेश्वरको उद्धारको प्रकाशको इतिहासमा एउटा ठुलो मोड थियो। त्यो मोडमा के भयो भन्ने कुरा आज हामी प्रेरित 10 अध्यायबाट हेर्न गइरहेका छौँ है। प्रेरित 10 अध्यायबाट चाहिँ मण्डलीको जीवनको लागि एउटा ठुलो मोड, त्यो मोडमा मण्डलीले कुन दिशा लियो, के भयो त्यहाँनिर, अनि त्यहाँ भएको घटनाहरूबाट तपाईँ र मैले आफ्नो जीवनको लागि, तपाईँ र मैले मण्डलीको जीवनको लागि त्यो मोडबाट सिकेको शिक्षाहरू चाहिँ के हो, हामीले ध्यान दिनुपर्ने, विचार गर्नुपर्ने कुराहरू चाहिँ के हो भन्ने कुरा आज हामी विचार गर्नेछौँ। किनभने पत्रुसको जीवनमा है यस्तो समय अवस्था छ जहाँ उसले येशू ख्रीष्टको जीवनलाई देखेको छ, बुझेको छ, सुनेको छ। येशूसँग 3 वर्ष एकदम नजिकबाट उसले येशूलाई हेर्ने, चिन्ने, बुझ्ने मौका पायो। अनि यसलाई चाहिँ मैले पत्रुसको कन्सियसनेस भनेको छु है। किनभने यो लेखक व्यक्ति, यो कुरा बयान दिने व्यक्ति, येशूसँग हिँड्ने र मण्डलीलाई स्थापना पेन्तिकोसको दिनमा उभिएर प्रचार गर्ने व्यक्ति पत्रुस थिए। उसको जीवन, उसको मन मानसिकतामा के कस्तो कुराहरूले हाबी राखेको छ, के कस्तो कुराहरूले चाहिँ उसको दिमाग प्रिअक्युपाइड भएको छ भन्ने कुरा हामीले विचार गर्नुपर्छ, ताकि ऊबाट आएको वचन चाहिँ आज हामीले सुन्दा बुझ्न सकौँ। पत्रुसले के सोच्यो, के बुझ्यो, पत्रुसलाई यी घटनाहरूको के अर्थ लाग्यो भन्ने कुरालाई हामी एकछिन विचार गरौँ। त्यहाँ एउटा प्रश्न थियो होला है, disciples, apostles' consciousness. We're trying to get behind the brain in their context. What happened and what was Peter thinking and what did he make of it? In other words, from this context, the meaning they're making for their lives, for the lives of the church, and where it goes from there on. We're trying to understand. Right? And what does Christ want from all of this? येशू ख्रीष्टले चाहिँ के कुरा चाहनु भएको छ भन्ने कुरा है पत्रुस अनि उसँगको साथी सङ्गीहरू, प्रेरितहरू हुनुहुन्छ, उनीहरू ध्यानमग्न छन्। किनभने येशूले चाहिँ चर्च कसरी सुरु गर्ने अनि यसरी गर्नु एउटा रोड म्याप पनि दिनु भएन है। येशूले चाहिँ मण्डलीमा हुनुपर्ने तिमीहरूको लिटर्जीको तालिका यस्तो हुनुपर्छ, डिटेल कुराहरू उहाँले दिनु भएन। उहाँले आदेश मात्रै दिनुभयो, जाओ पृथ्वीको अन्तिम कुनासम्म जाओ, मलाई देखेको छौ, मलाई बुझे, मलाई सुनेको छौ, म जो हुँ, मैले जे तिमीलाई सिकाएको छु त्यो लिएर तिमीले प्रचार गर, पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ। त्योभन्दा धेरै डिटेल्स म्याप, रोड म्याप उहाँले दिनुभएको छैन। अनि त्यस कारणले यी व्यक्तिहरूलाई हामीले एकछिन बुझ्ने प्रयास गर्छौँ है। उनीहरूले येशूलाई कसरी चिने अनि उनीहरूको मन दिमागमा, उनीहरूको चेतनामा के कुराहरू छ पत्रुसको जीवनमा है, ताकि येशू ख्रीष्टले जिउनु भएको जीवन 3 वर्ष येशू सँगसँगै जियो पत्रुसले, येशूसँगै बसेर खाना खायो, येशू ख्रीष्ट सँगसँगै उसले अचम्मको कामहरू देख्यो मात्र होइन, गर्न सहायता पुर्यायो, रोटी लगेर बाँड्नुको लागि, हिँड्न नसक्ने अपाङ्ग खुट्टा नभएकोहरूलाई हिँड्न सक्ने तुल्याउने पत्रुस, यूहन्ना येशूसँगको सङ्गतबाट। अब एकछिन मसँग विचार गर्नुहोस् है, येशूको जीवनबाट परिणाम स्वरूप, प्रतिफल स्वरूप उम्रेको कुरो चाहिँ मण्डली हो। म सधैँ भन्ने गर्छु है, येशूको जीवनबाट आफसे आफ है, अपरिहार्य प्रतिफल चाहिँ मण्डली हो। Church is an inevitable outcome of the life and teaching of Jesus Christ, as if it is the DNA that has gone into this consciousness of Peter and the disciples, and they began to do and think and say as Jesus taught them. येशूले जे गर्नुभयो, जसरी सोच्नुभयो, जे कुराहरू चाहिँ उहाँले बताउनु भयो, त्यो मन यरूशलेममा बसेर प्रार्थना गरिरहेको त्यति गरे उनीहरूले। उनीहरूलाई थाहा थिएन होला कि भोलि गएर चाहिँ यस्तो महान चर्च, विश्वव्यापी मण्डलीको पितामह हुनेछु भनेर पत्रुसले आफूले आफूलाई सोचेको थिएन होला। उसले के गर्यो? येशूको जीवन लियो, येशूको शिक्षा लियो, येशूसँगै हिँडेको, खाएको, बुझेको, सोचेको कुराहरू उसले गएर फेरि दोहोऱ्याउँदै तेह्र्याउँदै है। पत्रुस 2, प्रेरित 2 अध्यायको 42 पददेखि होइन, उनीहरू सँगै बसेर खाने गर्थे, प्रार्थना गर्थे, प्रेरितहरूको शिक्षा पढ्ने, एक आपसमा बाँड्ने, सिकाउने गर्थे, आफूसँग भएको कुराहरू सेयर गर्थे, घर घरमा बसेर खाना खाने, अनि यसरी जम्मा भएर प्रभु भोज भाग लिने काम उनीहरूले गर्थे। प्रभु येशूले जे सिकाउनु भयो, जे गर्नुहुन्थ्यो, जसरी सोच्नुहुन्थ्यो, त्यो नै उनीहरूको जीवन त्यो भित्र बुनिएको थियो। अनि त्यो उनीहरूको जीवनको डिएनए, त्यो वंशानुगुण येशू ख्रिस्टबाट प्रेरितहरूमा सर्यो, अनि प्रेरितहरूबाट प्रेरितीय मण्डलीमा सर्यो, अनि प्रेरितीय मण्डलीबाट उब्जिएर आज हामी 2000 वर्षपछि क्रसवे चर्च यहाँ बन्न पुगेका छौँ। अनि हाम्रो भित्री गुणहरू हामी विचार गर्दैछौँ। What are we made of? हामी के कुराहरूले बनिएको छ? हाम्रो भित्री गुणहरू के हुन्, कस्तो हुनुपर्ने हो? What does Christ want from this? हामी पनि विचार गर्दैछौँ। यस कारणले आजको वचनलाई यसरी हामी हेर्नेछौँ। पहिलो भागमा चाहिँ हामी प्रेरित 10 अध्यायको वरिपरि भएको कुराहरू, घटनाक्रमहरूलाई हामी एकछिन विचार गर्नेछौँ। प्रेरित 10 अध्यायको वरिपरि भएको घटनाक्रमलाई हामी विचार गर्नेछौँ। अनि दोस्रो भागमा चाहिँ हामी आजको वचनखण्ड प्रेरित 10 अध्यायलाई त्यसको 34 पददेखि 48 पदसम्मलाई अलिकति विस्तार हामी अध्ययन गर्नेछौँ। अनि अन्तिममा चाहिँ आज हामीले अभ्यास गर्नुपर्ने यहाँबाट सिकेको लेसनहरू चाहिँ के हो त भन्ने कुरा हामी अन्तिममा हेर्नेछौँ। यी तीन भागमा आजको वचनलाई हेर्नेछौँ। पहिलो कुरो चाहिँ प्रेरित 10 अध्यायको घटना वरिपरि भएको प्रसङ्गहरूलाई, सन्दर्भहरूलाई हामीले एकछिन विचार गरौँ। अनि त्यसको लागि मैले अन्तिमबाट सुरु गर्न चाहेँ। अन्तिम चाहिँ प्रेरित 11 अध्यायको 15 पददेखि 17 पदसम्म तपाईँले मसँग हेर्नुहोस्। एकछिन यो पदहरूलाई हामी विचार गरौँ। अनि फेरि यहाँ पनि लेखिएको छ 11को 15 पदमा, जब मैले बोल्न थालेँ तब सुरुमा हामीमाथि पेन्तिकोसको दिनमा पवित्र आत्मा हामीमाथि यहाँ यरूशलेममा यहुदियामा, पत्रुस फर्केर आफ्नो घर पुगेको छ, पत्रुस आफ्नो मण्डली पुगेको छ। अनि त्यहाँ के भएको छ त भन्दा चाहिँ यहुदीहरू थिए, अनि यहुदी जातिहरू चाहिँ अन्य जातिहरूसँग घुलमिल हुँदैन थिए, हेर्नुहोस् है। अनि उनीहरूले सोचेका थिए कि परमेश्वर येशू ख्रिस्ट आउनुभयो अनि हामीले सुनेको जानेको बुझेको पेन्तिकोसको घटना चाहिँ हाम्रो प्राइभेट हो, अनि यदि कोही मान्छे पेन्तिकोसमा भाग लिन चाहन्छ भने पहिला ऊ आएर यहुदी हुनु पर्यो, प्रोसेलाइट भनेको ऊ परिवर्तित हुनु पर्यो, उसले हाम्रो धर्म ग्रहण गर्नु पर्यो। अनि जब उसले हाम्रो धर्म ग्रहण गर्छ, यहुदी हुन्छ, अनि मात्रै है ऊ चाहिँ क्रिस्चियन हुन पाउँछ भन्ने खालको विचार सोचाइ चाहिँ यहुदीहरूले यरूशलेममा यहुदियामा सोचिराखे। अनि जब पत्रुस चाहिँ ओहो ऊ त योप्पाबाट कैसरिया पुगेछ भनेर अवश्य पनि कुरा काट्नेहरू त्यहाँ थिए। जब पत्रुस त्यहाँको घटना 10 अध्यायको घटना सिद्ध्याएर ऊ आफ्नो घर आफ्नो मण्डली फर्केर आयो, तब त्यहाँ के भएको छ भन्दा एक पदमा हामी 11को 1 पदमा अगाडिको पदहरूमा हेऱ्यौँ भनेदेखि है, यहुदियामा हुने प्रेरित र भाइहरूले अन्य जातिहरूले पनि परमेश्वरको वचन ग्रहण गरेछन् भन्ने सुने। तब 2 पदमा जब पत्रुस यरूशलेममा आए तब खतना लिनेहरूको अथवा यहुदीहरूको दलले तिनीसित यसो भन्दै आलोचना गरे। 2 पदमा पढ्दैछु, 11 अध्यायको 2 पदमा जब यरूशलेम फर्केर आए पत्रुस, त्यहाँको यहुदी आफ्नो खलक्क आफ्नो जातिहरूले चाहिँ उसलाई के गरे? आलोचना गरे। के गरे? के गरे? आलोचना, विरोध, विवाद गरे है। किनभने 3 पदमा खतना नलिने मानिसहरू कहाँ गएर तिनीहरूसँग तपाईँले किन खानपान गर्नुभयो? आफ्नो जात सम्झौता गर्ने यस्तो आलोचना त्यहाँ है आफ्नो घर फर्केपछि। अनि त्यो आलोचनालाई प्रतिकार गर्दै पत्रुसले के भनेका छन्? 15 पददेखि उनले भन्न थाले है, जब मैले बोल्न थालेँ सुरुमा हामीमाथि ओर्लनु भए जस्तै पवित्र आत्मा तिनीहरूमाथि पनि ओर्लनु भयो। 16 पद, तब प्रभुले भन्नुभएको यो वचन मलाई याद भयो। एक अध्यायमा 4 र 5 पदमा हामीले गएको हप्ता हेऱ्यौँ। 17 पदमा प्रभु येशू ख्रिस्टमाथि विश्वास गर्दा परमेश्वरले हामीलाई जुन वरदान अथवा पवित्र आत्मा दिनुभयो तिनीहरूलाई पनि त्यही वरदान पवित्र आत्मा दिनु भएपछि परमेश्वरलाई रोक्न सक्ने म को हुँ र? पत्रुसको फ्रेम अफ माइन्ड भन्छ नि होइन, उसको बुझाइ अनि यहुदीहरूको बुझाइ, उनीहरूले समाजबाट सिकेको, आफ्नो धर्मग्रन्थ शास्त्रबाट सिकेको, अनि उनीहरूले जीवनको सबै अध्ययनबाट सिकेको सामाजिक संरचनाबाट उनीहरूको ध्यान मन, उनीहरूको बुझाइ बनेको छ। हेर्नुहोस् है, तर परमेश्वर चाहिँ उनीहरूको ज्ञान, उनीहरूको ध्यान, उनीहरूको बुझाइ, उनीहरूको बक्सभित्र परमेश्वर पवित्र आत्मा फिट हुनुभएको छैन, अडिएको छैन। उनीहरूले बनाएको खाकाभित्र पवित्र आत्मा अट्नु हुँदैन, ओगटिएर खुम्चिएर बस्नु हुँदैन। यो कुरो चाहिँ हामी यो वचनबाट बुझ्नुपर्ने हुन्छ। अनि पत्रुसले भन्दछ कि म को हुँ? परमेश्वर पवित्र आत्मा परमेश्वर हुनुहुन्छ, उहाँले जे चाहनुहुन्छ, जहाँ जसरी चाहनुहुन्छ उहाँले गर्नुहुन्छ। अनि उहाँलाई व्याख्या गर्न म यहाँ बसेको छु, नियन्त्रण गर्न होइन। उहाँको उच्चारण गवाही दिन म यहाँ उभिएको छु, उहाँलाई कन्ट्रोल गर्न होइन, उहाँलाई बाँधेर राख्न होइन, उहाँलाई चाहिँ मेरो प्राइभेट आफ्नो विचारधाराको आफ्नो स्वार्थ पुरा गर्नको लागि पवित्र आत्मालाई प्रयोग गर्न म यहाँ बसेको छुइनँ। पत्रुसले दिएको गवाहीबाट हामी यहाँ बुझ्न सक्दछौँ है, आफ्नो जातिहरूसँग उसले मुकाबला गर्नुभयो। परमेश्वरले आफ्नो काम आफ्नो तरिकाले, आफ्नो ढङ्गले, आफ्नो शैलीबाट जहाँ जसरी चाहनुहुन्छ उहाँले गर्नुहुन्छ है। हामी भनेको चाहिँ पहिचान गर्न, डिसर्न गर्न, हेर्न, बुझ्न, स्वीकार गर्न र आफ्नो काम, आफ्नो पक्ष, आफ्नो है तागत वरदानहरूलाई सक्रिय रूपले गरेर जिउनको लागि चाहिँ हामी बोलाइएका छौँ। त्योभन्दा ज्यादा हाम्रो जिम्मेवारी होइन। यो कुरा हामी विचार गर्नेछौँ है। र भारी बोकेर बालुवा सिमेन्टी ओहोरदोहोर उकाल्ने ओह्राल्ने भरियाले इन्जिनियरको दिमागमा के कुरा छ भनेर यो बिल्डिङको सपना कल्पना उसले गर्न बुझ्न सक्दैन। तपाईँ र म परमेश्वरको लागि काम कर्म गर्ने, सहायता गवाही दिने व्यक्तिहरू हौँ, इन्जिनियरहरू हामीहरू होइनौँ। परमेश्वरले संसार पृथ्वीमा उहाँले जसरी चाहनुहुन्छ उहाँले गर्नुहुन्छ। अनि त्यो कुरालाई ध्यानमा राखेर आज हामी प्रेरित 10 अध्यायको वचनलाई एकछिन अध्ययन गर्नेछौँ। यहाँको घटनाक्रमहरू, अब यहाँ धेरै कुराहरू भइरहेका छन्। यसलाई 2-3 भागमा हामी हेर्न सक्छौँ। पहिलो भाग चाहिँ हामी देख्छौँ 10 अध्यायको 1 देखि 8 पदसम्म चाहिँ कसरी पत्रुसको यात्रा र मिसन काममा ऊ योपामा पुगेको छ है। एउटा मैले म्याप चाहिँ निकालेको थिएँ, स्लाइडमा चाहिँ राख्न पाइनछु। अनि तपाईँले म्याप पनि ध्यान दिनुपर्ने हुन्छ है। यो योपा भन्ने कहाँ छ अनि सिसरिया भन्ने सहर कहाँ छ, करिब एक दिनको बाटो वारपार छ। अनि के भइरहेको छ त्यहाँनिर भन्दा एक पदमा तपाईँले हेर्नुभयो भनेदेखि प्रेरित 10 अध्यायको 1 पदमा कैसरियामा कोर्नेलियस नाउँका एकजना मानिस थिए है। अब कैसरिया भनेको भूमध्य सागरको है छेउमा पर्ने एउटा सहर, ठुलो सहर छ, एकदमै ठुलो भन्दा पनि रोमी साम्राज्यको है यहुदाको प्रान्तभरिको लागि चाहिँ सदरमुकाम, एउटा रोमी सम्राटको सेना सिपाहीहरू बस्ने सहर त्यहाँ छ। अनि सेनाहरूको सेनापति चाहिँ कोर्नेलियस थिए है, जहाँ इटालिया भन्ने पल्टनको एक कप्तान उनी थिए। 2 पदमा हामी देख्छौँ तिनी ईश्वर भक्त, यो गुणहरू महत्त्वपूर्ण छ। 2 पदमा कोर्नेलियस चाहिँ ईश्वर भक्त थिए, तिनी र तिनको सारा परिवारले परमेश्वरको भय मान्थे। महत्त्वपूर्ण गुणहरू। तिनले मानिसहरूलाई उदारता साथ दान दिई परमेश्वरलाई सधैँ प्रार्थना गरिरहन्थे। कस्तो व्यक्ति उनी छन्, के गर्छन् छन्, हामी यो 2 पदमा कोर्नेलियसको जीवनलाई देख्दछौँ भने यहाँ चाहिँ कोर्नेलियस चाहिँ यहुदी होइन, यहुदाबाट यरुसलेमबाट आएको व्यक्ति होइन, ऊ गैर यहुदी व्यक्ति हो। अनि पहिलो पटक है परमेश्वरको आत्माले यरुसलेम यहुदिया छोडेर, जसरी प्रेरित 1 अध्यायको 8 पदमा भनेको छ, तिमीहरूले यरुसलेमबाट सुरु गरेर यहुदियामा, सामरियामा अनि संसारको अन्तिम कुनासम्म तिमीहरू मेरो गवाही हुनेछौ भन्ने कुरो कोर्नेलियसको घरबाट सुरु भएको छ है। यहुदी जातिहरूबाट अगाडि बढेर सुसमाचार र मण्डली स्थापनाको कामले एउटा मोड लिएको छ, जुन चाहिँ अब कैसरिया भन्ने सहर रोमीहरूको महत्त्वपूर्ण सहरमा पुगेको छ, त्यो पनि सेनापतिको घरमा पुगेको छ। किन? यहाँ हामी 2 पदमा अघि हेऱ्यौँ, कोर्नेलियस ईश्वर भक्त थिए, निरन्तर प्रार्थना गरिराख्ने व्यक्ति, परमेश्वरको सेवाको लागि गरिबहरूलाई दान दिने, गरिबहरूलाई सुसमाचार सुनाउने उसको जीवन है। अनि यसरी उसको जीवनद्वारा चाहिँ परमेश्वरले स्वर्गदूत पठाएर है एउटा दर्शनमा भन्नुभएको छ, योप्पामा पत्रुस भन्ने व्यक्ति छ, उसलाई बोलाइ पठाऊ है, किनभने तिम्रो प्रार्थना परमेश्वरमा पुगेको छ। अब यो गैर यहुदी व्यक्तिले, नन क्रिस्चियन व्यक्तिले कसरी प्रार्थना गर्यो, परमेश्वरले स्वर्ग खोलेर स्वर्गदूत पठाएर उसको घरमा हस्तक्षेप गर्नुभयो है। तपाईँ हाम्रो फ्रेमले भ्याउँदैन यो कि येशू नै नगरेको व्यक्तिमा परमेश्वर पवित्र आत्माले परिवर्तनको काम, उच्चारणको काम, भयङ्कर कुराहरू चाहिँ गर्न सक्नुहुन्छ भन्ने कुरा हामी सोच्दैन, हामी आँट्दैन, हामी विचार गरेको छैन। हाम्रो दिमागको खाकाभन्दा बाहिर रहेको कुराहरू हामी यहाँ देख्दैछौँ। तपाईँ र मेरो जोख्ने तराजुले धान्न सक्दैन। यो जोख तौल, नाप तौल हामीसँग छैन। हामी त रिफर्म चर्च हौँ। रिफर्म चर्चको गुण भनेको चाहिँ सिस्टमेटिक थियोलोजी हो। अनि सिस्टमेटिक थियोलोजी भनेको थियोलोजीलाई हामीले एउटा सिस्टममा बुझ्ने प्रयास गर्छौँ। अनि जब पवित्र आत्माको कुरा आयो तब हामीसँग सीमित कुराहरू चाहिँ बाइबलले सिकाएको कुराहरू हामी एकदम सीमित हेर्छौँ। अनि त्यसपछि हामी हात उठाएर चाहिँ ल यति हो मैले जानेको, योभन्दा माथि मलाई थाहा छैन भन्न पनि डर लाग्छ। रिफर्म थियोलोजी पढेर पढाउने व्यक्तिहरूले त्यो भन्न पनि चाहँदैन, किनभने हामीले बनाएको थियोलोजी एउटा सिस्टममा छ र हामी बुझाउँछौँ यो है भित्र चाहिँ यसरी परमेश्वरले काम गर्नुभयो हो। वचन अध्ययन गर्नुपर्छ, थियोलोजी पढ्नुपर्छ, अनि हामी जान्ने हुन्छौँ। जति धेरै जाने त्यति धेरै परमेश्वरलाई कसेर राख्नु चाहिँ हाम्रो उद्देश्य होइन प्रियहरू। परमेश्वर जहाँ जसरी चाहनुहुन्छ उहाँले काम गर्नुहुन्छ। हाम्रो पक्ष भनेको उहाँलाई पर्खने, उहाँलाई पहिचान गर्ने, उहाँबाट आशावादी भएर जिउने कुराहरू चाहिँ हाम्रो पक्ष हो। दोस्रो भागमा हामी देख्दछौँ 9 पददेखि 23 पदसम्म पत्रुस पनि त्यही अवस्थामा थियो। पत्रुसले एउटा दर्शन पायो है, स्वर्गबाट चाहिँ जङ्गली जनावरहरू राखिएको तन्नामा माथि 3 चोटि तल ओर्लेको उसले दर्शन सपनामा देख्यो। अनि त्यो जङ्गली जनावर भएकोबाट त्यो जनावरहरू तल आउँछ, उसलाई भोक लागेछ, राति दिउँसो 12 बजे फास्टिङ बसेर अब खाना खाने बेला भएको छ। अनि प्रभुले भन्नुहुन्छ यो जनावरहरू मारेर खा। अनि पत्रुसले भन्छ होइन प्रभु, मैले यस्तो अछुत, यस्तो छुन नहुने, म त चोखे बाहुन हो, म त शाकाहारी हो, यस्तो कुरा छोएको छैन मैले, प्रभु माफ गर्नुहोस्। अनि ऊ र परमेश्वर बिचको त्यो सपनामा भएको वार्तालाप हामी त्यहाँ देख्दछौँ। 15 पदमा हेर्नुहोस्, त्यहाँ लेखिएको कुरा 10 अध्यायको 15 पदमा त्यो आवाज फेरि दोस्रो पल्ट तिनले सुने, स्वर्गबाट आएको आवाज सुने, परमेश्वरले जे शुद्ध पार्नु भएको छ त्यसलाई तिमी अपवित्र नठान। पवित्र को हो? पवित्र पार्ने काम कसको हो? वेदीमा ल्याएर त चढाएँ मैले, त्यसले पवित्र भएको छैन। जबसम्म परमेश्वरले त्यसलाई छुनु चोख्याउनु हुँदैन र परमेश्वरले त्यसलाई ग्रहण गर्नु हुँदैन, त्यो त मेरो पक्षको भेटी मात्रै हो। हाम्रो जीवन प्रार्थनासहित हामी लिएर आउँछौँ, तर परमेश्वरले क्षमा दिनु भएन भनेदेखि हामी क्षमा भएको छैनौँ। हाम्रो मुढे बलले केही तागत केही फरक हुँदैन, हुनेवाला छैन। तर यो कुरा आश गरौँ कि परमेश्वरले छुनुहुन्छ, उहाँको पक्षबाट उहाँले गर्ने काम चाहिँ उहाँले गर्नुहुन्छ र त्यसको भागीदार, त्यसको आशिष चाहिँ मैले पाउने छु होला। पत्रुसले यो कुरा ध्यानमा राखे। अनि त्यो बेला कैसरियाबाट आएको 3जना है कोर्नेलियसको सेनाका व्यक्तिहरूले पत्रुसलाई लिएर कैसरिया कोर्नेलियसको घरमा पुर्याएको छन्। अनि त्यो तलको पदहरूमा 23 पददेखि हामीले हेऱ्यौँ भनेदेखि त्यहाँ शीर्षकमा कोर्नेलियसको घरमा पत्रुस त्यहाँ उठेर गए। अनि त्यहाँ पुगेपछि उनीहरूले चाहिँ प्रभु नै एकदम अब महागुरु आउनु भएछ भनेर चाहिँ कोर्नेलियसले ढोग गर्दाखेरि पत्रुसले के भन्दछन्, म पनि मानिस मात्रै हो है, आराधना गर्ने पुज्ने त परमेश्वरलाई हो, तपाईँ उठ्नुहोस्। 26 पदमा हामी पाउँदछौँ। अनि यी उनीहरूको घरमा भएको घटनाहरू, कोर्नेलियसले पत्रुसलाई बोलाएर उसँग अरू 5-6 जना आएको छ यहुदियाबाट अनि योप्पाबाट। यी एक ग्रुप पत्रुससँग मानिसहरू कोर्नेलियसको घरमा पुगिसकेपछि त्यहाँ के भयो हामी सुन्छौँ, हामी हेर्छौँ। 33 पद मसँग हेर्नुहोस्। तब मैले तुरुन्तै तपाईँ कहाँ मानिस पठाएँ, कोर्नेलियसले भन्दैछन्, र तपाईँ कृपापूर्वक आउनुभयो, पत्रुसलाई भनेका छन्। त्यसपछि अब प्रभुबाट तपाईँलाई आज्ञा भएका सबै कुराहरू सुन्न हामी सबै परमेश्वरको सामुन्ने यहाँ उपस्थित छौँ। गैर यहुदी व्यक्तिहरू, नचुनिएको जाति, अन्य जातिहरू कोर्नेलियसको घरमा मण्डली सुरु हुँदैछ। उनीहरूको पोस्चर, उनीहरूको अवस्था, उनीहरूको हृदयको ध्यान अनि मन 4 दिनसम्म उनीहरू पर्खेर बसिरहेका छन्। कोर्नेलियसले देखेको दर्शन, स्वर्गदूतको आवाजलाई लिएर 4 दिनपछि पत्रुस उसको घरमा आइपुगेको छ। अनि त्यति हुल मान्छे उसले जम्मा गरिराखेको छ। अब तपाईँले भन्नुहुने वचन शब्द उच्चारण सुन्न हामी पर्खेर बसेका छौँ। त्यसपछि के भयो? 34 पददेखि आजको वचन खण्ड हामी सुरु गर्छौँ। 34 पद, तब पत्रुसले बोल्न थाले, साँच्ची नै म देख्दछु कि परमेश्वरले पक्षपात गर्नुहुन्न।
तर हरेक जातिमा जो उहाँसँग डराउँछ र उचित काम गर्छ त्यो उहाँको सामुन्ने ग्रहण योग्य हुन्छ। अब यो 34 र 35 पदलाई मैले विचार गर्दै थिएँ। पत्रुसले भाषण सुरु गर्दैछ। हेर्नुहोस् है, अघि मैले भनेको कुरा एकछिन विचार गर्नुहोस्। पत्रुसले अब के कुराहरू उनीहरूलाई भन्नु सिकाउनु छ, तर उसलाई डर छ क्या, उसलाई अलि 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 ढङ्ग आउँदैन, किनभने उसले त यहुदीहरूलाई मात्र प्रचार गर्न जानेको छ, अन्य जातिहरूलाई येशूलाई नचिनेको परजातिहरूसँग गएर कसरी व्यवहार गर्ने उसलाई अलिकति पारा आउँदैन, उसको ढङ्ग मिल्दैन। ऊ विदेशी हो, त्यहाँ ऊ परजाति हो है। अगाडि 28 पदमा हेर्नुभयो भने त्यो अघि नै स्वीकार गरिसकेको छ। थाहा छ नि, हामी यहुदीहरू अन्य जातिहरूसँग सङ्गत गर्दैनौँ, तैपनि बोलाउनु भयो प्रभुले, मलाई खटाउनु भयो, म आएको छु। उसको अलिक त्यो संस्कार नमिलेको थाहा हुन्छ कि यहाँबाट है। उस बोल्ने यो मान्छे त पश्चिमबाट आएको रहेछ भनेर पूर्वकोहरूले नचिने जस्तो क्या पत्रुसलाई त्यस्तो महसुस हुँदैछ। अघि मैले उनीहरूको कन्सियसमा के छ, परमेश्वरले पक्षपात गर्नुहुन्न, त्यही पनि हरेक जातिमा जो उहाँसँग डराउँछ, उचित काम गर्छ, उहाँको सामुन्ने ऊ चाहिँ ग्रहणयोग्य छ भन्ने चाहिँ मैले चाहिँ बुझ्दैछु। मेरो दाजुभाइले यो यरूशलेममा चाहिँ बुझेको छैनन्, हेर्नु अलि सहज लागेको छैन भन्दैछ है उसले, उसको कन्सियसनेस। अनि त्यसपछि पत्रुसले के भन्छ तल 36 पददेखि हामी करिब 40 पदसम्म चाहिँ हामी त्यहाँ के देख्छौँ त भन्दा, यो हामी पहिलो कुरा हेऱ्यौँ, पत्रुसको ज्ञान, बुझाइ र उसको अनुभवको खाकाभन्दा बाहिर पवित्र आत्माले काम गर्दै हुनुहुन्छ। पत्रुसको ज्ञान, उसको ध्यान, उसको संस्कार, उसको जीवनको खाकाभन्दा बाहिर परमेश्वरले काम गर्दै हुनुहुन्छ। अनि दोस्रो कुरा चाहिँ हामी के देख्छौँ त, पत्रुस र प्रेरितहरूको सुसमाचार के कुराले बनिएको छ? What consists of the gospel of the apostles? है, प्रेरितहरूको सुसमाचार के कुराहरूले बनेको छ? तपाईँ र म आज मण्डलीमा छौँ, हेर्नुहोस् है, वचन पढ्दैछौँ होइन। अब मैले पास्टरले दामी भयङ्कर कुराहरू भन्छ, हामी सुनेर चाहिँ मजा लिएर जानु पर्ला भनी नसोच्नुहोस्, नसोच्नुहोस्। कतिजना हात बाँध्नु भएको छ, मैले त्यही कारण भनेको। बाइबल हेर्नुहोस्, प्रेरितहरूको सुसमाचारले के कुरो हो, के कुराहरूले, 9वटा कुरो रहेछ यहाँनिर, 9वटा कुरा वचनमा हेर्नुहोस् है। 36 पददेखि म पढ्दै जान्छु 40 पदसम्म। हामी यसलाई सरसर्ती हेर्नेछौँ के कुराहरूले चाहिँ प्रेरितहरूको सुसमाचार बन्यो। What consists of the apostles' gospel? 36 पद, परमेश्वरले इजरायलीहरूलाई पठाउनु भएको सन्देश, हाम्रो पिता पुर्खाहरूसँग परमेश्वर बोल्नुभयो, उहाँले पठाउनु भएको सन्देश येशू ख्रिस्टद्वारा प्रचार गरिएको शान्तिको सुसमाचार तपाईँहरूलाई थाहै छ। नयाँ होइन, पुरानो करारदेखि सुरु भएको यो सुसमाचार तपाईँलाई थाहा छ, सुन्नुहोस् है। शान्तिको सुसमाचार, उहाँ नै येशू ख्रिस्ट नै प्रभु हुनुहुन्छ, येशू ख्रिस्ट नै प्रभु हुनुहुन्छ। 37 पदमा यूहन्नाले प्रचार गरेको बप्तिस्मा पछि गालिलदेखि सुरु गरेर सारा यहुदियाभरि प्रचार गरिएको वचन यही हो। येशूले गालिलबाट सुरु गरेर प्रचार यात्रा सुरु गर्नुभयो। यहुदिया र गालिल प्रान्तभरि उहाँ यात्रा गर्दै, घर घर जाँदै, मानिसको जीवनलाई छुँदै, उनीहरूसँग बसेर खाँदै उहाँले गर्नुभएको वचन उच्चारणहरू तल भन्छ उसले, हामीले सुन्यौँ, हामी त्यहाँ थियौँ, यही कुरा बताउन म आएको छु, पत्रुसले भन्दैछन् है। यहुदियाभरि प्रचार गरिएको वचन यही हो, परमेश्वरले नासरतका येशूलाई पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो। उहाँ सुकर्म गर्दै दियाबलसबाट पेलिएकाहरूलाई निको पार्दै हिँड्नुभयो, किनकि परमेश्वर उहाँको साथमा हुनुहुन्थ्यो। अब यो 38 पद सुन्दाखेरि चाहिँ पत्रुसले सरर बयान दिएको, कति छिटो बोलेको, अलिक बिस्तारै बोल न भन्ने जस्तो लाग्छ है। किन भन्दा तपाईँ र हामीले सुनेको छौँ त्रिएक परमेश्वर भन्ने बाइबलमा कहीँ पनि पाइँदैन अरे, यो बनाएको अरे है। हामी रिफर्म मण्डली पिता पुत्र पवित्र आत्मा तीन व्यक्ति एक ईश्वर हुनुहुन्छ भनेर भन्छ, बाइबलमा कहाँ छ त नि? 38 पदमा छ। हामी सबै मिलेर त्यसलाई हेर्नेछौँ। परमेश्वर हुनुहुन्छ सृष्टिकर्ता परमेश्वर, नासरतको येशू ख्रिस्टलाई पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो। यति वाक्य, एउटा वाक्यमा पिता परमेश्वर, उहाँले पठाउनु भएको येशू ख्रिस्ट, उहाँको जीवन, जीवनशैली, उहाँको वचन, उहाँको मृत्यु, पुनरुत्थान र स्वर्गारोहणलाई लिएर उहाँले अब पवित्र आत्मा दिनुभएको छ। इतिहासमा एउटा एकदम धेरै लामो 300 वर्षसम्म यो विषयमा धेरै खण्डन भएको कुरा हामी इतिहासमा पाउँछौँ। पवित्र आत्मा चाहिँ पिताबाट आउनुभयो भनेर चाहिँ हाम्रो शिक्षाको लेखमा लेखिएको थियो, तर यहाँ यो पदहरू अनुसार चाहिँ पिताबाट र पुत्रबाट पवित्र आत्मा आउनुभयो भने ती त्रि एक परमेश्वर चाहिँ हामी 34 पदमा पाउँदछौँ। अनि उहाँले गर्नुभएको कामहरूद्वारा र शिक्षाहरूद्वारा हामीले येशू ख्रिस्टको अभिषेकलाई, अभिषेक भनेको चाहिँ उहाँलाई दिनुभएको काम कार्यहरू बोकेर भिरेर उहाँ आउनुभयो र जे गर्नुभयो, जे बोल्नुभयो, जसरी जिउनुभयो, परमेश्वर उहाँको साथमा हुनुहुन्थ्यो। येशू ख्रीष्टको साथमा पवित्र आत्मा हुनुहुन्थ्यो, परमेश्वर हुनुहुन्थ्यो। हुन्छ, हामी अगाडि यो प्रेरितहरूको सुसमाचार हामी सुन्दैछौँ 39 पदमा। अनि उहाँले यहुदीहरूको देशमा र यरूशलेममा गर्नुभएको सबै कुराका हामी चाहिँ साक्षी हौँ। यो चित्रलाई मसँग हेर्नुहोस् ल एकछिन। यो निलो भाग चाहिँ परमेश्वरले भूतपूर्व कालमा गर्नुभएको कामहरू, उहाँले बोल्नुभएको वचनहरू, मान्नुहोस् पुरानो करार है। अनि येशू ख्रीष्टको जीवन पनि यो निलो घेराभित्र हामीले राखेर हेरौँ। अनि यो पहेँलो चाहिँ तपाईँ र म त्यो समयमा पत्रुस जिरहेको आफ्नो जीवन, उसले बोलेर कोर्नेलियसको घरको जीवन समाज छ त्यहाँ, त्यहाँ मानिसहरू जम्मा भएका छन्, उनीहरूको जीवनशैली, उनीहरूको जीवन कार्यकाल चाहिँ पहेँलो घेरो हो। अनि पत्रुसले के भन्दैछ त भन्दा परमेश्वरले भूतपूर्व कालमा यस्तो कामहरू गर्नुभयो त्यो निलो सर्कलमा। अनि तपाईँ र म जिउने आजको हाम्रो जीवन चाहिँ यो पहेँलो सर्कलमा छ। यो दुई बिच चाहिँ एउटा ओभरल्यापिङ खप्टिएको यो हरियो खण्ड छ। त्यो हरियो खण्डमा चाहिँ परमेश्वर पवित्र आत्माले तपाईँ र मसँग जोडिएर हाम्रो स्पेसमा, हाम्रो जीवनभित्र सरोकार राखेर हाम्रो मन मनस्थिति, हाम्रो अवस्थाहरूलाई जोडेर उहाँले काम गर्नुहुन्छ। अनि सुसमाचार चाहिँ जहिले पनि यसरी प्रस्तुत हुँदो रहेछ। This is how the gospel comes to us. कसरी प्रस्तुत हुन्छ? परमेश्वरले इतिहासमा यस्तो काम गर्नुभयो, त्यो निलो घेरा छ। अनि तपाईँ र म जिउने यो पहेँलो घेरा छ। अनि यो बिचमा चाहिँ परमेश्वरसँग हामीहरूको मुकाबिला हुन्छ। पछिको खण्डमा हामी हेर्नेछौँ। तपाईँ र म सबाथमा मण्डलीमा आउनु भनेको चाहिँ त्यो हरियो खण्ड हो। त्यसलाई भन्छ लिमिनल स्पेस। यस्तो ठाउँ, यस्तो अवस्था, यस्तो समय र यस्तो सिचुएसन अवस्था जहाँ चाहिँ परमेश्वर हामीहरूसँग मुकाबिला गर्नुहुन्छ। The Sabbath for us. अनि यतिखेर चाहिँ समाचारको ढङ्ग शैली यहाँ प्रस्तुत गर्ने शैली हेर्नुहोस् 39 पदमा। अनि उहाँले यहुदीहरूको देशमा यरूशलेममा गर्नुभएका, येशू ख्रीष्टले 3 वर्षसम्म जे गर्नुभयो है, याहवे परमेश्वरले पुरानो करारमा गर्नुभयो। अनि उनीहरूले आफ्नो जीवनलाई त्यहाँ जोडेर भनेका छन्, यी सबै कुरामा हामी चाहिँ साक्षी छौँ, हामी थियौँ। अब तल पदहरू पढ्दै 41 पदमा उहाँलाई नै परमेश्वरले तेस्रो दिनमा जीवित पारी उठाउनुभयो। हेर्नुहोस् है, रे होइन, के भनेको छ उसले? उहाँलाई प्रकट गराउनु भयो सबै मानिसहरूलाई होइन, तर हामी जसलाई परमेश्वरले साक्षीको रूपमा छान्नु भएको छ। उहाँ मृतकबाट जीवित हुनुभएपछि हामी उहाँसँग खानपान गऱ्यौँ। हेर्दै हुनुहुन्छ, यो हरियो स्पेस छ नि बिचको है, उहाँको जीवन पुरानो करार र हाम्रो जीवन आजको सरोकार जोडिँदाखेरि हामीले पाएको प्रकाश, हामीले बुझेको हाम्रो जीवन, हाम्रो सरोकारहरू परमेश्वरसँग जोडिँदाखेरि यो हरियो स्पेस हुँदो रहेछ क्या। यो हरियो समय अवस्था क्षेत्र चाहिँ परमेश्वरसँग हाम्रो जीवन जोडिँदाखेरि के हुन्छ? त्यो ब्याट्रीलाई सोलरबाट चार्ज गर्नु पर्दाखेरि त्यो चार्ज हुने समय, त्यो भित्रको गुही, त्यसको पावर, त्यसको क्षमता, त्यसको शक्ति चाहिँ यहाँबाट आउँछ। तपाईँ र म सुसमाचार प्रचार गर्न जानुपर्ने, मण्डली स्थापनाको लागि 77 जिल्लामा जानुपर्ने, तर यहाँ बसेर हाम्रो ब्याट्री चार्ज हुन्छ। जब परमेश्वरको उपस्थिति हाम्रो समय र अवस्थासँग उहाँले सरोकार राख्नु भएको छ। प्रियहरू, तपाईँ र म परमेश्वरको उपस्थितिमा बस्दाखेरि हामीले यो गवाहीको शक्ति, यो गवाहीको उमङ्ग, यो गवाहीको गतिशीलता, परमेश्वरको वचनको ऊर्जा हामीले प्राप्त गर्दछौँ। पवित्र आत्माले यसरी काम गर्नुहुन्छ। This is how the Holy Spirit works in us. यो लिमिनल स्पेस, यो सेयर्ड, यो ओभर लेयर्ड भएको समयमा परमेश्वर हामीबाट काम गर्नुहुन्छ। पत्रुस, कोर्नेलियस, यी प्रथम श्रोताहरूले जे सुने, जे देखे, जे भोगे त छन् भनेर त्यही आत्मामा उनीहरू जिउनको लागि अहिले 42 पददेखि तल हेऱ्यो भनेदेखि त्यही कुरा, त्यही सारमा उहाँ भन्नुहुन्छ, उहाँले हामीलाई जनतामा प्रचार गर्न र उहाँ जीवित र मृतकहरूका न्यायकर्ता हुनलाई परमेश्वरद्वारा नियुक्त हुनुभएको व्यक्ति येशू हुनुहुन्छ भन्ने गवाही दिनलाई उहाँले आज्ञा दिनुभएको छ। त्यो निलो ठाउँबाट पहेँलोमा पुग्नको लागि त्यो बिचको हरियो ठाउँ, त्यो हरियो अवस्थाहरूमा यी प्रेरितहरूले अनि देख्ने सुन्नेहरूले है र दायित्व पाएका छ। गस्पल कम्पेल्स अस। येशू ख्रीष्टको सुसमाचार जब हामी बयान गर्दै जान्छौँ, परमेश्वरले सृष्टिमा यस्तो गर्नुभयो, पुरानो करारमा यस्तो गर्नुभयो, है बाबेलमा यस्तो गर्नुभयो, पेन्तिकसको दिनमा उहाँले यस्तो गर्नुभयो। यी भन्दै गुन्दै बयान दिँदै जाँदाखेरि चाहिँ यस्तो समय अवस्था आउँछ, तब तपाईँ र मैले आफ्नो जीवनसँग त्यसलाई जोडेर अब अगाडि हाम्रो लागि परमेश्वरले राखिदिनु भएको जिम्मेवारी चाहिँ के हो त? पेन्तिकोसले ल्याएको मण्डली र मिसनको दायित्वको विषयमा हामी सुन्दै विचार गर्दैछौँ प्रियहरू। अनि यसरी मण्डलीमा आएपछि जब सुन्छौँ, गुन्छौँ, मनन गर्छौँ, विचार गर्छौँ है, तब परमेश्वरको आत्माले हामीलाई दिनुभएको ऊर्जाबाट हामीहरू धकेलिन्छौँ। हामीहरू जसरी यहुदीहरू चाहिँ यरूशलेममा बसिरहेको बेला अनेक कारणवश, राजनीतिक कारणवश, त्यहाँको अनिकालको कारणवश, भूकम्पको कारणवश उनीहरू धकेलिए अनि उनीहरू त्यहाँबाट सामरिया पुगे, यहुदिया कैसरिया पुगे, त्यहाँबाट पावललाई हेर्नुभयो तार्सस पुगे, एसिया माइनर टर्की देश पुगे। त्यसपछि धकेलिँदै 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 उनीहरू युरोपको विभिन्न क्षेत्रहरूमा पुगेर सुसमाचार प्रचार गर्न थाले। किनभने जब परमेश्वरको आत्मा मण्डलीमा आउनुहुन्छ नि, हात बाँधेर हाई काटेर बस्नको लागि होइन प्रियहरू। एकछिन कति मजा आयो है पास्टरको वचन, कस्तो मजा लाग्थ्यो। अघि नै भाइले वर्सिप लिड गर्दै गयो, सानो बाबु यहाँ पछाडि बसेर मम्मी के भनेको उसले, कस्तो मजा लाग्यो। उसले 4-5 चोटि भने, म त्यहाँ बसेर सुनिरहेको थिएँ, मम्मी त्यो मान्छेले के भनेको? तपाईँले साथीलाई सोध्नुहोस्, त्यो पास्टरले के भनेको? हात बाँधेर हाई काटेर आत्मा सन्चो बनाउन हामी चर्च आएको छैन प्रियहरू। जब पवित्र आत्मा आउनुहुन्छ नि, हाम्रो जीवन उथलपुथल हुन्छ, कुछ कुराहरू हुन्छ हामीभित्र। अब हात गाँठो पारेर बगलीमा हालेर बस्न सक्दैनौँ। यी कुराहरू आज प्रेरितको जीवनमा पेन्तिकसले धकेलेको जीवन कस्तो थियो हामी विचार गर्दैछौँ। ख्रिस्टको साक्षीहरूमा पाएर हामीले जिम्मेवारी दायित्व बोकेका छौँ। कस्तो छ त्यो दायित्व, के गर्ने गएर? पेन्तिकसको अभ्यास हामीहरू हेरौँ। पेन्तिकसले हामीलाई कस्तो अभ्यासमा धकेल्छ। एक दुईवटा कुराहरू सुनिसकेको विचारहरू होला, म दोहोऱ्याउन चाहन्छु। पहिलो कुरो चाहिँ पेन्तिकोसको दायित्वमा हाम्रो काम पवित्र आत्माको कामलाई छुट्याउन सक्ने, स्पष्ट बुझ्न सक्ने हामी हुनुपर्छ। प्राय के हुन्छ भन्दा पवित्र आत्मा भनेपछि हामी चमत्कार देख्छौँ, ए उफ्रने काम्ने, अन्य भाषामा बोल्ने हामीलाई पहिला आउँछ। नेपाली मण्डलीमा हेऱ्यौँ भनेदेखि गलत होइन, नराम्रो होइन, तर त्यही अनुभवको लागि घरिघरि चर्च गई बस्नु चाहिँ प्रभुले बोलाउनु भएको होइन। पेन्तिकोस दोहोरिँदैन, is it repeatable? गएको हप्ता हेर्दै थियौँ। पेन्तिकोस दोहोऱ्याउनको लागि हामी मण्डली कुछ हुन्छ कि? हुन्छ, प्रभुले गर्नुहुन्छ। तर उहाँले के काम गर्, पेन्तिकोसले ल्याएको मण्डली र मिसनको दायित्व बोकेर तपाईँ र मलाई प्रभुले धकेल्नुहुन्छ, यहाँबाट तपाईँ र मलाई पठाउनुहुन्छ। परमेश्वरको काम मैले होइन गर्ने। त्यसकारण क्रसफिट चर्चको दर्शनले के भन्छ, हामी अनुग्रहको इनार हौ उगाएर सेवा गर्ने दायित्व हाम्रो हो। मण्डली स्थापना चाहिँ परमेश्वरको काम हो। प्यासिभ टेन्समा भनिएको छ हाम्रो दर्शनमा। दोस्रो भाग चाहिँ परमेश्वरले गर्नुहुनेछ। नेपालको 77 जिल्लाभरि ख्रिस्ट केन्द्रित मण्डली स्थापना हुनेछन्। मैले गर्छु भनेको छ, तपाईँ हामीले गर्छु भनेको छैनौँ, परमेश्वरले गर्नुहुन्छ। त्यसकारण परमेश्वरको आत्माको काम उहाँले गर्नुहुन्छ। हामी सर्वप्रथम त उहाँको दर्शकहरू हौँ। उहाँको महिमा, उहाँको कार्यशैली, उहाँको विचारको गहनता, सर्वोत्कृष्टता हामी हेर्छौँ। जब येशू ख्रिस्टलाई क्रुसमा हामी देख्दछौँ प्रिय, त्यस्तो प्रेम त संसारमा कहीँ पनि पाइँदैन। हामी हेर्छौँ, हामी स्वीकार गर्छौँ, उहाँलाई नक्कल गर्नुको लागि होइन। उहाँको प्रेम त हामीले नक्कल गर्नुपर्छ, तर पवित्र आत्मालाई नक्कल गर्न हाम्रो कुरा होइन। तपाईँ र मलाई पत्रुस र कोर्नेलियसले जस्तै हाम्रो दायित्व के हो त? ईश्वर भक्तिमा, प्रार्थनामा निरन्तर लागिरहने। प्रभुले गर्नुहुन्छ, उहाँ उपस्थित हुनुहुन्छ, उहाँको विचारहरू भयङ्कर अचम्मको छ। हामी सुन्न, बुझ्न, स्वीकार गर्न हामी तत्परतामा आउनुपर्छ। गरिबहरूलाई दान दिने, सुसमाचारको काम, गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति परमेश्वरको आत्मा येशूमा आउनुभयो। त्यो आत्मा उहाँले तपाईँ र मलाई पेन्तिकसमा दिनुभएको छ। हामीले त्यही आत्मा पाएका छौँ। गरिबहरूलाई गएर सुसमाचार सुनाउन, वरिपरि सबैजनालाई येशू ख्रिस्टको बारेमा बताउन, सुनाउन, अनि हाम्रो काम व्यवहारहरूद्वारा है हामीले दिनको लागि, सिकाउनको लागि, देशभरि गएर सेवा गर्नको लागि प्रभुले हामीलाई खटाउनु भएको छ। हामी गएर गर्दछौँ। त मानिसको जीवनभित्र उहाँलाई उनीहरूलाई क्षमा दिने, उनीहरूको जीवन परिवर्तन गर्ने, मण्डली स्थापना गर्ने काम चाहिँ परमेश्वर पवित्र आत्माको हो। अनि यो दुईवटा उहाँको भाग र आफ्नो भागमा हामी स्पष्ट हुनुपर्नेछ। दोस्रो कुरो चाहिँ हामी 47-48 पदमा पाउँदछौँ। त्यहाँ लेखिएको छ, हामी चाहिँ पवित्र आत्मा पाउने यिनीहरूलाई पानीको बप्तिस्मा हुनुदेखि कसले मनाइ गर्न सक्छ?
अनि पत्रुसले यिनीहरूलाई बप्तिस्मा दिनुहोस् भनेर आज्ञा आदेश दिए। जबकि यहुदियाबाट आएको पत्रुसको बुझाइ शिक्षाको फ्रेमवर्कमा यो कुरा, तर अब उसले भनेछ परमेश्वरले गर्नुहुन्छ भने म को हो र? अनि यो बप्तिस्माको कुरा छ। र बप्तिस्मा एकदम गहन विषय हो, अरू दिन हामी सुनौला बप्तिस्माको विषयमा। तर यो करारको बप्तिस्मा चाहिँ परमेश्वरको प्रतिज्ञा उहाँले दिनुहुन्छ। अनि हामी चाहिँ उहाँले सिकाउनु भएको कुरा, तिमीले जाओ पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा ल्याऊ र मैले सिकाएको सबै कुरा उनीहरूलाई पालन गर्न सिकाओ, चेला बनाओ। यो आदेशमा, यो महान आदेशमा हामीहरू खटाइएका छौँ। अनि बप्तिस्माले, करारको बप्तिस्मालाई लिएर त्यो प्रतिज्ञा बुझेर यसलाई सम्हालिराख्न, किनभने यो मात्रै हो हाम्रो चिन्ह है। हामीले जान्ने बोल्ने भाषा, हाम्रो मानिसको जीवनमा हामीले बुझ्ने चिन्ह चाहिँ हामीले बप्तिस्मा पाएका छौँ, परमेश्वरको भएको छौँ, पवित्र आत्मा ममा हुनुहुन्छ। जब मैले येशू ख्रीष्टमा बप्तिस्मा लिएँ, पवित्र आत्मा ममा हुनुहुन्छ। अनि त्यो चाहिँ यो संसार, यो जीवनको लागि ठोस प्रमाणपत्र हो। त्यो बाहेक अरू केही पनि छैन। प्रभु भोज र बप्तिस्मा, यी दुई कुरालाई हामी पक्रिराख्छौँ। अनि त्यो चिन्ह, त्यो छापलाई हामी सम्हालिराख्छौँ। जस्तो कि हाम्रो पासपोर्ट नेपाल सरकारले छाप लगाएर दिएपछि संसारमा जहीँ गए पनि, जेसुकै हराए पनि त्यो चाहिँ नहराउनु होला। आफ्नो चिनारी पहिचान बप्तिस्माले हामी सम्हालिराख्छौँ र उहाँको आज्ञादेश अनुसार अरूलाई दिन्छौँ, लिन्छौँ। अनि त्यसपछि तेस्रो अन्तिम कुरो चाहिँ अनि के हुन्छ? अब अभ्यास त होइन, तर यो प्रश्न छ, अनि के हुन्छ? हेर्नुहोस्, जब तपाईँ र म समर्पित भएर प्रार्थनामा दिन दिन लागिरहने, ईश्वर भक्ति, वचन पढ्ने सङ्गतिमा संलग्न भएर हामी निरन्तर लागिरहन्छौँ, आफ्नो जीवनलाई परमेश्वरसँग गाँसिरहन्छौँ, अनि जानेको बुझेको सेवा गरिब दिन दुखीहरूलाई, अरू छिमेकीहरूलाई प्रेम गर्ने कुरा हामी गरिबस्छौँ नि, तब के हुन्छ भन्दा परमेश्वरले आफ्नो मण्डली स्थापना गर्नु। तपाईँहरू मेरो जीवनभन्दा महान कुराहरू परमेश्वर अरूहरूको जीवन, उहाँको मण्डलीको लागि उहाँको महिमा उहाँले प्रदर्शन गर्नुहुन्छ। अनि हामी चाहिँ उहाँलाई हेर्नेछौँ, उहाँलाई आराधना गर्नेछौँ, उहाँलाई स्तुति प्रशंसा गाउनेछौँ, घरिघरि फर्केर आउने, मुहानमा सबाथमा उहाँको उपस्थितिको उपभोग गर्ने, कि परमेश्वर हाम्रो माझमा जीवित हुनुहुन्छ, क्रियाशील हुनुहुन्छ। आमेन।